यो बर्खाको समयमा चाहिँ मौरी घार वरपर चाहिँ यसरी घाँस सास काटेर सफा गरिदिएपछि चाहिँ बर्खाको टाइममा हामी काम गर्दाखेरि यो सर्पहरू पनि नलाग्ने र मौरीहरूमा कमिलाहरू पनि ज्यादा नलाग्ने भएको कारणले यो घार वरपर जहिले पनि सफा राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। मौरीहरूलाई पनि एकदम अरू परजीवीहरूले पनि त्यति सताउँदैन। यसरी हामीलाई रेखदेख गरिरहनु पर्ने बेलामा चाहिँ सर्पहरू विषालु चिजहरूले चाहिँ एट्याक गर्न सक्ने सम्भावना हुन्छ झालहरू भयो भने। यहाँ हेर्नुहोस्, यस्तो झालहरू थियो पुरै, अहिले हामीले चाहिँ पुरै झाल काटेर सफा बनाउँदैछौँ। ल, हजुरहरूले पनि यसरी नै सफा गरेर मौरी खर्क राम्रोसित मिलाएर राख्नुहोला। यहाँ चाहिँ यसरी घाँस पुरै पनि उखालेको पनि छ भाइहरूले। ल।